तपाईँहरूले यसलाई गहिरेर हेर्नुहुन्छ भने त्यो हो हाम्रो भुपू गोर्खाको धरती, अर्थात् भुपू गोर्खाको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि यदि भुपू गोर्खाहरू, यदि हाम्रा बाबुबाजेहरू चाहिँ लासहरूको चाहिँ थाक हुन्थे, त्यहीँनिर दफन गरिन्थ्यो, त्यहीँनिर ल्याइँदैन पनि थियो, तपाईँहरूलाई थाहै छ। हाम्रो नेपाली गोर्खाले कहाँ कहाँ चाहिँ आज कुन चाहिँ लडाइँ कहाँ चाहिँ उहाँहरूले यो राज्यलाई पनि म भन्न चाहन्छु यो मिडिया मार्फत कि आजै जुन देशमा आज चाहिँ शहीदहरूको मूल्य, शहीदहरूको चाहिँ अपमान गरिन्छ र शहीद।
खटेर हामीलाई सघाउनु हुने हाम्रो टिमहरू हुनुहुन्छ र जुन टिमहरूलाई चाहिँ हामीले हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटीबाट उहाँहरूलाई सानो एउटा एप्रिसिएसन लेटर उहाँहरूलाई हामी डिस्ट्रिब्युसन गर्न गइरहेछौँ। र यसको लागि म पहिला यहाँ जो जो यहाँ पालोमा आउनुहुन्छ उहाँहरूलाई अगाडि बोलाउँछु। एकछिन आइदिनु होला हजुर सबैजना प्लिज, यसो खबर पास गरिदिनु होला हजुर त्यता। गोपाल सर आइदिनुहोस् प्लिज यता। यो हाम्रो एप्रिसिएसन लेटर ह्यान्डओभर गरिदिनुको लागि म आदरणीय हाम्रो मेयर साहबलाई अगाडि आइदिन अनुरोध गर्दछु। साहब सुरुमा म यो के अरे पढ्न गइरहेको छु, त्यस पछाडि पढ्न पर्दैन होला। यो चाहिँ Harka Sampang support committee UK certificate of appreciation. अहिले चाहिँ हामीले जुन चाहिँ हस्तान्तरण गर्नु गइरहेछ उहाँ चाहिँ हाम्रो डिजाइनर गोपाल राईजी हुनुहुन्छ। अब हामीले के रहेछ सर्ट एन्ड स्विटमा, we are writing to express our sincere appreciation for your hard work and dedication to Miteri Pul project. Your contributions has been invaluable to our team and we are grateful for all that you did. Once again, thank you for all that you did. You are a valued member of our team and we appreciate your hard work and dedication. Best regard. On signature, Harkaraj Rai, Mayor, Dharan Sub-Metropolitan City, Sasi Thapa Subba, Coordinator, Harka Sampang Support Committee UK. Thank you. Gopal sir. Ram sir, Ram Prasad Rai sir.
सबैजना यता आइदिनुहोस्, सबैजना आउनुहोस् है। कार्यक्रम सकेको छैन, कार्यक्रम सकेर
दत्त सर आउनु भएको छ नि जस्तो लाग्यो मलाई।
मेरो पनि हो।
भैरव सर आउनुहुन्छ, भैरव आङ्ला सर प्लिज। हाम्रो दीपक भान्जा दीपक राई, हाम्रो टेकबहादुरज्यू, टेकबहादुर सर यहाँ हुनुहुन्छ, आज एडमिनिस्ट्रेटर पनि हुनुहुन्छ। तिलक राईज्यू, तिलक राईज्यू, राम सर, तिलक राईज्यूको थपिदिनुहोस् हजुर।
यो दत्त दाईको कसलाई दिइराख्नु?
अब
हामी नै दिउँ।
हुन्छ, हामी दिउँला। धन्यवाद यहाँलाई। अब हामी अलिकति फेरि मन्तव्यको पालो आइरहेछ। हामीले आज विशेष गरेर धेरै वक्ताहरू हुनुहुन्छ, तर पनि हामी समयलाई ख्याल गरेर हामी सानो सर्ट स्पिच राखिदिनुको लागि, ओभरअल सबैको लागि स्पिच राखिदिनुको लागि हाम्रो समीरज्यूलाई, एसएनएसका चेयरम्यान समीरज्यूलाई यहाँ के अनुरोध गर्दछु। हजुर समीर सर, हजुरलाई चाहिँ समग्रमा सबैको लागि एउटा स्पिच राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक हाम्रा पूर्ण साहबज्यू र आजको यस मितेरी पुल समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र यसै गरी हाम्रा विभिन्न सङ्घ संस्था तथा विभिन्न समूहबाट आउनुभएका प्रतिनिधिज्यूहरू, साथै हाम्रा रेजिमेन्ट एसोसिएसनका सम्पूर्ण पदाधिकारी तथा भूमामाहरू, साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विकास प्रेमी, श्रमदानलाई मन पराउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी, साथै देश विदेशबाट हामीलाई हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु र जय श्रमदान भन्न चाहन्छु। र अत्यन्तै खुसी लागेको छ। यहाँ हामीले सुन्ने गरेका छौँ धेरैजनाले। आज म धेरै कुराहरू भन्ने छुइनँ, तर दुई चारवटा कुरा चाहिँ अलिकति भन्नै पर्नेछ। हामीले भन्छौँ धरान भुपूहरूले बसाएको देश ठाउँ हो, भुपूहरूले निर्माण गरेको यो धरान सहर। तर म त के भन्न चाहन्छु भने यो देश नै भुपूहरूले बनाएको। किनभने नि यसको दुई चारवटा तथ्य छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई आज अलिकति प्रश्न पार्नुपर्छ। किनभने हामी भन्छौँ संसारमा हामी गर्वको साथ हिँड्छौँ, के भनेर भन्दाखेरि हाम्रो देश कहिले पनि गुलाम भएन, कहिले पनि हाम्रो देश चाहिँ अन्य कुनै देशले कब्जा गरेन भनेर भन्छौँ। तर त्यो कब्जामा हुनुको पछाडि यदि तपाईँहरूले कारण सोच्नुहुन्छ र यो हामीले त्यो भनेर संसारभरि हामी गोर्खाली वीर गोर्खाली भन्दै हाम्रो देश अहिलेसम्म कसैको पनि देशको गुलाम हुन सकेन भनेर भनिराख्दाखेरि तपाईँलाई लाग्न सक्छ होला यो कसरी भयो भनेर चाहिँ यो हाम्रो नेपालीहरूले कसरी चाहिँ बचायो भन्ने कुरा तपाईँहरूले यसलाई गहिरेर हेर्नुहुन्छ भने त्यो हो हाम्रो भुपू गोर्खाको भर्ती, अर्थात् भुपू गोर्खाको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि यदि भुपू गोर्खाहरू, यदि हाम्रा बाबुबाजेहरू चाहिँ भारतको तपाईँको चाहिँ ब्रिटिसको सिङ्गापुरमा यदि भर्ती भएर चाहिँ त्यो देशहरूको सेवा नगरेको भएदेखि आज यो हाम्रो देश नेपाल भन्ने रहने थिएन। यो तपाईँलाई म ग्यारेन्टीको साथ भन्न सक्छु। आज उहाँहरूको वीरता, उहाँहरूले गर्नुभएको योगदान यति धेरै ठुलो के अरे तपाईँको चाहिँ महान छ। मलाई अचम्म लाग्छ संसारमा जुन देश सायद first world war second world वारमा भागै लिएको छैन, तर त्यो देशको नागरिक सबैभन्दा बेसी त्यहाँनिर बलिदान भएको छ, हो किन भन्नुहोस् त? अनि त्यत्रो बलिदान भयो, संसारभरि गोर्खालीहरूले बलिदान भएर आफ्नो देश बचाएको यो कुरा आज हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले त एउटा कुरो के पनि सोच्न थालेको छु भने अब यस्तो चौतारीहरू यो मात्रै होइन, अब भने चाहिँ यी गोर्खाहरूलाई, यी भुपू गोर्खाहरू जो जति आज चाहिँ नि भारतीय सेना र ब्रिटिस सेनामा है सिङ्गापुर पुलिसमा आज भर्ती भएका छन्, उहाँहरूको कारणले गर्दाखेरि आज यो देश बचेको हो। र यो देश कसरी बच्यो भन्ने कुरामा आज धेरै कुराहरू यहाँ छलफल गर्न नपुग्ला, तर यो विषयमा मैले धेरै ठुलो बहसै गर्नुपर्ने बेला आएको छ। किनभने यो देशमा जबसम्म साँच्चै भन्ने भने यो देश बचाउनका लागि आज चाहिँ हरेक गोर्खालीहरूले रगत बगाएको छ। आज उहाँहरूलाई यो देशमा आज हामीले शहीद घोषणा गर्नुपर्थ्यो, जो जति बलिदान भएका छन्। आज उहाँहरू बलिदान भएका छन्। आज चाहिँ तपाईँको संसारका विभिन्न ठाउँहरूमा उहाँहरूलाई त्यहाँनिर तपाईँको कब्रस्तान बनाएर राखेका छन्। त्यहाँ एउटा सानो एउटा तपाईँको चाहिँ उहाँहरूको सम्झनामा एउटा सानो चौतारो बनाएर राखेको होला। तर यो देशमा, यो देशको राज्यले, यो देशको सरकारले कहिल्यै पनि यी भुपूहरूलाई यो तरिकाले सम्मान गरेको मैले देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो राज्यलाई पनि म भन्न चाहन्छु यो मिडिया मार्फत कि आजै जुन देशमा आज चाहिँ शहीदहरूको मूल्य, शहीदहरूको चाहिँ अपमान गरिन्छ र शहीदहरूलाई चाहिँ तपाईँको चाहिँ नि सम्मान गरिँदैन नि, त्यो देश कहिले पनि उँभो लाग्दैन। आज मलाई त्यस्तो हो कि जस्तो लाग्छ। आज सबै चिज भएर पनि आज हाम्रो यो देश यो दुर्दशामा हिँडिरहनु र यो दुर्दशामा राख्नुको कारण चाहिँ आज ती भूपूहरूले आज संसारभरि आफ्नो देशको लागि बगाएको रगतको मूल्याङ्कन पनि नगरेको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म पनि एउटा भूपू परिवारबाटै बिलोङ्स भएको अर्थात् परिवारबाटै म एउटा रहेको कारणले गर्दाखेरि पनि भन्न चाहन्छु, मेरो पुर्खाले, हाम्रा पुर्खाहरूले, मेरै आफ्नै बुवाले पनि आज संसारमा यसरी लडाइँ गर्दै जाँदाखेरि होइन ठुला ठुला चाहिँ तपाईँको चाहिँ लडाइँहरू जिते। आज चाहिँ भन्नुहुन्छ मलाई अहिले पनि मलाई एउटा चिज लाग्छ, हामी 6 जना दाजुभाइ, हामीहरू मेरो बुवाले हाम्रो 6 जना दाजुभाइलाई भर्ती चाहिँ जानु भन्नु भएन क्या, मलाई अचम्म लाग्छ क्या। किन होला भन्दाखेरि चाहिँ त्यो जम्मू कश्मीरतिर लडाइँ पर्दाखेरि हाम्रो गोर्खालीहरूको लास चाहिँ 3 तला घरसम्मको लासहरूको चाहिँ थाक हुन्थे, त्यहीँनिर दफन गरिन्थ्यो, त्यहीँनिर ल्याइँदैन पनि थियो, तपाईँहरूलाई थाहै छ। हाम्रो नेपाली गोर्खालीहरूले कहाँ कहाँ चाहिँ आज कुन चाहिँ लडाइँ कहाँ चाहिँ उहाँहरूले बलिदान गर्नुभएको छैन होला क्या। त्यस कारणले गर्दाखेरि आज त्यस्तो गर्दाखेरि आज हामीले भएन, तिमीहरूले कमसेकम यो देशमा केही गर्नु सक्छस् होला, कमसेकम हामीले यत्रो दुःख गरेर पढायौँ, तिमीहरूले यहीँ गर्नुपर्छ भन्ने खालको बुवाको सन्देश रहन्थ्यो। अहिले 81 वर्षको हुनुहुन्छ मेरो बुवा। हामी 6 जना दाजुभाइहरू 6 जनालाई यी नेपालमै गर्नु भन्ने खालको सन्देश दिइरहनुहुन्थ्यो। अनि मलाई त्यो कुरालाई अहिले पनि छुन्छ र मैले केही चिज गर्नुपर्छ यो देशको लागि, किनभने बाउ बाजेले संसारभरि आज वीरताको गाथा, वीरताको चाहिँ नि नाम लिएर आउनुभयो। अब हाम्रो देश चाहिँ जहिले यो अवस्थामा रहिरहनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी साँच्चै नै यो देशमा राजनीति गर्ने खालका आउँछ नि त, सिङ्गापुर के अरे हङकङ बनाइदिन्छ भन्दै स्टन्ट गर्ने मान्छेहरू आउँछन्। तर एउटा तपाईँहरूलाई म एउटा खुसीको कुरा र एउटा हाम्रो गौरवको कुरा पनि भन्नु छ, अब स्टन्टम्यान होइन स्टोन म्यान आउनु भएको छ हाम्रो मेयर साहब, हो कि नहुनुहोस् त? अब स्टोन म्यान चाहिँ आउनु भएको छ क्या। त्यस कारण अब यो देशमा हिजो बाबुबाजेहरूले जसरी वीरताको साथ आफ्नो संसारमा नाम चिनाए, अब हामीले चिनाउने पालो आएको छ। र आज ती गोर्खालीहरूको परिवार आज जो आज संसारभरि फैलेर रहनु भएको छ, तपाईँहरूलाई आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको योगदान तपाईँहरूले जुन प्रकारले गरिरहनु भएको छ त्यो अत्यन्तै खुसी लागेको छ र तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो अपार मायालाई अब चाहिँ अझ धेरै संस्थागत पनि गर्नुपर्छ, किनभने अब यहाँ हाम्रो भुपू मामाहरूले चिन्ता व्यक्त गरिरहनु भएको थियो। अब हामीले सम्बन्धले त केही चिजहरू देख्यौँ, यहाँ गऱ्यौँ, अब छोराछोरी आउने भर्ती हुनेहरूले गर्छ कि गर्दैन भन्ने कुरा, किनभने अब विदेशतिरै पलायन हुन थालेको अवस्था छ, उतैतिर बस्ने अवस्था आइसक्यो। अब त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो चाहिँ विशेष गरेर अब तिनवटा रेजिमेन्ट होइन, ब्रिटिस आर्मी, भूपू तपाईँको चाहिँ यता इन्डियन आर्मी र सिङ्गापुर पुलिसहरूले आज इतिहासकै पहिलोचोटि यहाँ मैले यसलाई यो माथिको बनिरहेको गोर्खा चौतारी त उहाँहरूको गढ भन्ने जस्तो मैले त्यो लाल के भन्छ नि त तपाईँको चाहिँ युद्ध लड्दाखेरि होइन गढी भन्छ नि त, गढी जस्तो उहाँहरूले इस्टाब्लिस गरिरहनु भएको छ। यस्तो कि अब गोर्खालीहरूले अब गोर्खा भर्ती भएको मात्रै होइन, हाम्रो देशको लागि अब केही योगदान गर्नुपर्छ भन्ने कुराहरूको चेतनाको विकास भएको छ। र विशेष म आह्वान गर्न चाहन्छु, तपाईँहरू संसारको जहाँसुकै जुनसुकै ठाउँमा रहनुहोला, एकदम हाम्रो देश जबसम्म समृद्धि हुँदैन, जबसम्म हाम्रो देशलाई हामी गरिबै भनेर चिनाइरहनु पर्ने हुन्छ, तबसम्म हामी कुनै पनि देशमा गएर शिर ठाडो पारेर होइन हामी तपाईँको चाहिँ हिँड्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा यो देश बनाउनको लागि तपाईँहरूको योगदान अहिले जुन प्रकारले देखिरहेको छु यसलाई निरन्तरता राख्नुहोला र तपाईँहरूले गर्नुभएको योगदानले यो देश बन्छ। हामी यहाँबाट गरौँला, तपाईँहरूले जहाँबाट जुन ठाउँबाट जस्तो खालको तपाईँले सहयोग गर्नुहुन्छ त्यो सहयोगलाई अगाडि बढाइराख्नुहोला र तपाईँहरूको सहयोगले नै बन्नेछ भन्दै म आज धेरै कुराहरू भन्ने मध्ये तर पनि अब समयको पाबन्दी मैले यति भन्दै तपाईँहरूबाट म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय गोर्खा।
धन्यवाद समीरज्यू। अहिले हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र अहिले भर्खरै यहाँले देख्नुभयो हाम्रो के अरे प्रशान्तजी मलाई आएर काने खुसी गर्दै हुनुहुन्थ्यो। उहाँले एउटा सानो कविता भन्न चाहनुहुन्छ अरे, प्लिज उहाँलाई स्वागत छ, तपाईँहरू कविता भनिदिनुहोस्। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू पुनः यहाँ सम्पूर्ण अतिथि, विशेष अतिथि पाउनु भएको पाहुनाहरूलाई हार्दिक स्वागत र हर्क कवि प्रशान्त राईको तर्फबाट सेवा। परदेशी परदेशी छोरा मेरो शीर्षक छ। धरान सडकमा बस्छु, ढिलो नगरी छोटो मिठो भन्छु। परदेशी छोरा सुकावटी खपुस बोकी बिहान ड्युटीमा जान्छु आमा। सुकावटी खपुस बोकी बिहान ड्युटीमा जान्छु आमा। कोठापट्टि हुन पिउन कोठापट्टि पानी खान्छु आमा। सुकावटी खपुस बोकी बिहान ड्युटीमा जान्छु आमा। पानी पनि हुन पिउन कोठापट्टि जान्छु आमा। ए घामे पोल्छ आमा, घामे पोल्छ आमा। एक हातले पसिना पुस्दै अर्को हातले आँसु पुस्छु आमा, अर्को हातले आँसु पुस्छु आमा। धन्यवाद। यो चाहिँ विदेश छोड दाजुभाइ दिदीबहिनी छोडेको छ, उहाँको लागि मैले सानो कविता लेखेको। यति भन्दै हर्क कवि प्रशान्त राई स्टेजबाट बिदा हुनु चाहिँ। हस्त सेवा। जय श्रमदान।
धन्यवाद प्रशान्त बाबुलाई मिठो कविताको लागि। अब हामी कार्यक्रमको अन्तमा यो मितेरी पुल प्रोजेक्टको सम्पूर्ण के अरे डकुमेन्टेसन हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्नको लागि हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटीका भाइस कोअर्डिनेटर देव भोगपाचोपाङज्यूलाई यहाँ आउन अनुरोध गर्दछु।